बालेन शाहजीले यहाँ जे गर्नुभयो अनि त्यहाँको ठिक्क कन्ट्राडिक्टरी छ के थरमै के सबै कुरा छ त, थरले सबै दिन्छ त। जङ्गबहादुरहरू जो राणा छन् नि अहिले, यी जङ्गबहादुरहरूको पनि अर्को थर चाहिँ कुँवर थियो, तर जङ्गबहादुरहरूले पनि थर परिवर्तन गरे। थरै सबै कुरा चाहिँ होइन, जसरी चाहिँ बालेन्द्रजीले चाहिँ यो थर परिवर्तन गरेर पातलो सबाट मोटो स बनाउनु भएको छ। जब मरिचमान सिंह प्रधानमन्त्रीबाट हटे, श्रेष्ठ बनाए, श्रेष्ठहरूको सम्पूर्ण नेपालका नेवारहरूको सेम्पाथी मरिचमान सिंहप्रति गयो त दुर्गति जस्तै भयो। मरिचमान सिंहको निधन हुँदाखेरि पूर्व प्रधानमन्त्रीको हैसियत पनि उनले पाउन सकेनन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, नागरिकताका विज्ञ एसके तिमसिना हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद ज्योतिजी।
तपाईँ नागरिकताबारे गहिरो अध्ययन गर्नुभएको छ, नागरिकता विज्ञको रूपमा तपाईँलाई चिन्छन् दर्शक श्रोताहरूले, विश्लेषकको रूपमा पनि चिन्छन्। म यो नागरिकताकै प्रसङ्ग तपाईँकै विज्ञताको विषयबाट म सुरु गर्न चाहन्छु। पछिल्लो समय बालेन शाहको नागरिकतामा थर परिवर्तनको विषयले ठुलो चर्चा पाएको छ। यस विरुद्ध अदालतमा मुद्दा परेको सम्म सूचना सार्वजनिक भएका छन्। बताइदिनुहोस् न, यो थर परिवर्तन गर्ने प्रावधान कस्तो हो? उनी तेली शाह हुन् कि ठकुरी शाह हुन् भन्ने कुरामा, तालबे शाह हो कि मर्दने शाह हो भन्ने कुराले ठुलो बहस पाएको छ। मोटो स लेखिनुपर्ने हो कि पातलो स हो त, उनी कुन शाह हुन् भन्ने कुराले पनि व्यापक रूपमा चर्चा पाएको छ। र उनले चाहिँ ठकुरी शाह हुन खोजे आफ्नो थर लुकाएर भन्ने कुराले अहिले उनको आलोचना पनि भएको छ। त्यसैलाई लिएर मुद्दा नागरिकता छानबिन भन्ने कुरा पनि चलेका छन्। तपाईँ एउटा विज्ञ हुनुको नाताले यो कस्तो खालको समस्या हो बालेन शाहको, यो उनको नागरिकताबारे उठेको प्रश्न कस्तो खालको हो?
धन्यवाद ज्योतिजी। अब यो अहिले एउटा मैले पनि आफैले त उहाँको नागरिकताको प्रमाणपत्र हेरेको छैन, तर यो युवराज सफलजीले एउटा गृह मन्त्रालयमा दिनुभएको यो फागुन 8 गते दिनुभएको दर्ता नम्बर 5427 नम्बरको निवेदनबाट, यसको निवेदनको आधारमा बोलौँ। यो निवेदन झुटो हो, उहाँले उल्लेख गर्नुभएको बेहोरा झुटो भयो भने यो सबै कुरा झुटो भयो होइन। अनि त्यसपछि बालेन शाहको थर चाहिँ पातलो सको शाह थियो पहिला, र पछि उहाँले चाहिँ मेयर भइसकेपछि 79 साल असारमा चाहिँ मोटो सबाट शाह बनाएर उहाँले नागरिकता लिनुभयो। यो चाहिँ कृत्य भयो भनेर युवराज सफलजीले निवेदन पेश गर्नुभएको छ गृह मन्त्रालयमा। अब यो थर परिवर्तनको कुरा हेर्ने हो भनेदेखि अब बालेन्द्र शाहजीले थर शाह बनाउनु भयो, ठकुरी शाह बनाउनु भएको यहाँ देखिन्छ है। अब यो पातलो स र मोटो सको बिचमा भिन्नता हो कि होइन भनेर भन्दा अब नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको नेपाली बृहत शब्दकोशमा पनि पातलो सको शाह र मोटो सको शाहलाई फरक फरक थर मानेको छ। अनि त्यसै गरी अर्को नेपाली शब्दसागर छ बसन्त कुमार शर्माको, त्यसमा पनि पातलो सको शाह र मोटो सको शाहलाई यी फरक फरक हुन्, थर हुन् है भनेर उल्लेख गरेको छ। अब शाहको कुरा गर्दाखेरि शाह हाम्रो शाह वंशको थर हो, हामीले सामान्यतया अरूहरूले पनि शाह लेख्छन् पश्चिमतिर ठकुरीहरूले। त्यो शाह चाहिँ पहिला शाह थर लेख्ने चाहिँ पहिला कुलमण्डन शाह हुन्। कुलमण्डन कास्कीकोटको राजा कुलमण्डन शाह हुन्। उनको पनि पहिला थर अर्कै थियो, सिंह थियो। काँचा खान मिचा खान मध्ये मिचा खानको सन्तानतिरबाट कुलमण्डन आए। सातौँ पुस्तामा कुलमण्डन आएका छन् जस्तो लाग्छ। अनि पहिला उनीहरूले सिंह लेख्थे, अर्कै थर थियो, उनीहरूले थर परिवर्तन गरेर शाह बनाए। दिल्ली सम्राटले दिएको उपाधि भनेर शाह लेखे। हेर्नुहोस् है, शाह थर परिवर्तन गर्ने परम्पराको कुरा गर्दा त्यसपछि हाम्रो जङ्गबहादुरहरू जो राणा छन् नि अहिले, यी जङ्गबहादुरहरूको पनि अर्को थर चाहिँ कुँवर थियो, तर जङ्गबहादुरहरूले पनि थर परिवर्तन गरे, हेर्नुहोस् है, कुँवरबाट राणा भए। थर परिवर्तन गर्ने चाहिँ यो पुरानो जो शक्तिमा गएको छ त्यो शक्तिमा गएकोले आफ्नो थर परिवर्तन गर्ने यो पुरानो परम्परा हो। हेर्नुहोस्, शाहहरूले थर परिवर्तन भयो, राणाहरूको थर परिवर्तन भयो। त्यसपछि 43 सालभन्दा पछाडि आइसकेपछि मरिचमान सिंह भन्ने मान्छे नेपालको प्रधानमन्त्री भए। मरिचमान सिंह उनी प्रधानमन्त्री हुनुभन्दा अगाडि मरिचमान सिंह मात्रै थिए। अनि प्रधानमन्त्री भइसकेपछि उनले सिंह पछाडि श्रेष्ठ जोडे, मरिचमान सिंह श्रेष्ठ जोडे, त्यो थर थपे है, परिवर्तन गरे थपे। अनि त्यसपछि आएर अर्को थर परिवर्तन चाहिँ अहिले शेरबहादुर देउबा, देउपा हो उनको थर, देउपा हो।
पश्चिममा देउपा हो, देउतीको सन्तानलाई देउपा भनिन्छ। अनि पछि उनी चाहिँ सायद गृहमन्त्री भइसकेपछि उनलाई देउवा लेखे, थर परिवर्तन गरे, एउटा अक्षर परिवर्तन गरे। जसरी अहिले बालेन्द्र शाहले एउटा अक्षर परिवर्तन गरे भनिएको छ, स भित्रबाट परिवर्तन गरेको छ हो, तर उनले चाहिँ पलाई ओ बनाएका छन् देउवाले चाहिँ। भनेपछि थर परिवर्तन गर्नेहरू थरमै के सबै कुरा छ त, थरले सबै दिन्छ त भन्ने कुरा हेर्ने हो भनेदेखि जब मरिचमान सिंह प्रधानमन्त्रीबाट हटे, श्रेष्ठ बनाए, श्रेष्ठहरूको सम्पूर्ण नेपालका नेवारहरूको सेम्पाथी मरिचमान सिंहप्रति गयो त? गएन नि, गएन नि। अन्तिममा दुर्गति जस्तै भयो। मरिचमान सिंहको निधन हुँदाखेरि पूर्व प्रधानमन्त्रीको हैसियत पनि उनले पाउन सकेनन्, त्यस किसिमको अन्त्येष्टिमा सम्मान पनि दिइएन। जस्तो अब थर परिवर्तन गर्दैखेरि ठुलो मान्छे हुने हो भने आज शेरबहादुर देउवाले पिटाइ खानु पर्थ्यो त? आज हिजो प्लेन चढेर शेरबहादुर यो चुनावको मुखमा सभापतिबाट पनि बर्खास्त गरिए, लुसुक्क चाहिँ उनी सिङ्गापुरतिर हिँडे हो। अब त थरै ठुलो कुरा हुने हो भनेदेखि त राज संस्थाको अन्त्यपछि नेपालमा राष्ट्रपति त कि शाहजी कोही अर्कै शाह ल्याएर कोही अर्को राणा ल्याएर बनाउनु पर्ने हो नि, त्यो त भएन भएन। त्यस कारण थरै सबै कुरा चाहिँ होइन। जसरी चाहिँ बालेन्द्रजीले चाहिँ यो थर परिवर्तन गरेर पातलो सबाट मोटो स बनाउनु भएको छ, आफ्नो आइडेन्टिटी एउटा तराईको आइडेन्टिटी, तराई बेसको मान्छे हो भन्नलाई उहाँलाई हीनताबोध गरे भएर महसुस गरेर भनौँ, अब उहाँले चाहिँ होइन म ठकुरी हो भनिनको लागि चाहिँ म तराईको शाह होइन, म तेली सुडी समुदायको शाह होइन, म त पातको ठकुरी हो भनेर उहाँले जे जसरी आफ्नो आइडेन्टिटी परिवर्तन गर्ने प्रयास गर्नुभयो, त्यो कानुनी पाटोमा अर्को के होला पछिको विषय हो। तर उहाँले जे गर्नुभयो आफ्नो आइडेन्टिटी नै, आफ्नो पहिचानै, पिता पुर्खाको जुन पहिचान हुन्छ, जुन एउटा विरासत हुन्छ, त्यो विरासत नै कोल्याप्स गर्ने, इतिहासै आफ्नो इतिहासै लोप गर्ने खालको जुन क्रियाकलाप गर्नुभयो, वास्तवमा मलाई त्यो चाहिँ ठिक लागेको छैन।
अब यसलाई कानुनी रूपमा चाहिँ कसरी हेरिन्छ? जस्तो अब अहिले थुप्रै दलितहरूले पनि विभिन्न नागरिकतामा थर परिवर्तन गरेर बाहुनका थर, अन्य जातिका थरहरू राख्ने गरेको, त्यसरी थर परिवर्तन गरेको पनि पाइन्छ। थुप्रै दलित समुदायका मानिसहरूले थर परिवर्तन गरेर नागरिकता बनाएका घटनाहरू पनि छन्। जस्तो जितु गौतम, उनी नेपाल दलित समुदायका मान्छे हुन्, तर उनले चाहिँ गौतम थर बनाएर यिनी एमालेकै नेता। अब अरू पार्टीका शीर्ष नेतादेखि सर्वसाधारण दलित समुदायका मान्छेहरूले पनि थर परिवर्तन गरेका छन्, होइन?
थर परिवर्तन त लामै परम्परा रहेछ होइन, लामै परम्परा रहेछ।
परम्परा छ, होइन? अब यस्तो खालको जुन परम्परा छ, यो परम्परा भनेर छोडिदिने कि यो कानुनी प्रश्न पनि हो?
अब यसमा यस्तो छ, अब यो तपाईँले यो दलित समुदायहरूले थर परिवर्तन गर्ने भन्ने कुरा ल्याउनु भयो। अब यसको मैले आफैले त्यो समुदायको थर चाहिँ कसरी परिवर्तन गर्छन् भन्ने कुरा मैले इमान्दारीपूर्वक भन्ने हो भने मैले गहिरो अध्ययन गरेको छैन है, मैले स्पष्ट भन्नुपर्छ। अहिले यो नागरिकता कानुनमा भएको कुरामा चाहिँ यो नागरिकता ऐन 2063 को दफा 17 मा चाहिँ विवरणमा कुनै त्रुटि छ भनेदेखि त्रुटि सच्याउने, खासै गरी मिडिल नेममा बिचको नाम हुन्छ, जुन नाथ हुन्छ, प्रसाद हुन्छ, शर्मा हुन्छ, कुमार हुन्छ, हैन, बहादुर हुन्छ, यसलाई मिडिल नेममा केही त्रुटि छ भने सच्याउन सकिने भनेर एउटा प्रावधान राखेको छ। र जुन थर हो, थर सच्याउनको लागि चाहिँ नागरिकता ऐन 63 को दफा 17 को दफा 3 ले चाहिँ महिलाहरूले मात्रै थर र ठेगाना सच्याउन पाउने, अरूले थर र ठेगाना सच्याउन नमिल्ने भन्ने व्यवस्था नागरिकता कानुनमा छ। हो कि सानातिना त्रुटि सच्याउने, जसले गर्दा तात्विक असर नपर्ने खालका त्रुटि सच्याइदिने भन्ने चाहिँ छ। तर अब त्योभन्दा बाहेक अरू थर सच्याउने भनेर चाहिँ नागरिकता ऐनमा चाहिँ प्रष्ट व्यवस्था छैन। त्यो अरू समुदायका थरहरू कसरी सच्याइराखिएको छ, एकैचोटि चाहिँ माथि आएर थर सच्याउन मिल्छ कि तल जन्म दर्तादेखि नै मिलाउँदै मिलाउँदै कोष्टमा राखेर मिलाउँदै मिलाउँदै ल्याएर त्यो सच्याइएको छ भन्ने विषय चाहिँ मैले अहिले तपाईँलाई स्पष्ट भन्न सकिनँ।
ठिक छ, यो चाहिँ अध्ययनकै विषय भयो, थप अध्ययनको विषय भयो, यो अध्ययनको विषय भयो, कसरी भइराखेको छ भन्ने पनि अध्ययन गर्ने विषय भयो।
अध्ययनको विषय र म थप अध्ययन गर्छु यस विषय।
ठिक छ एसके सर, यो नागरिकताको विषय यहाँ छोडेर अब अहिले जसरी चुनावी प्रतिस्पर्धामा भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा बालेन शाहलाई अगाडि बढाएको छ रासोपाले, उनको जसरी चर्चा भएको छ काठमाडौँ महानगरपालिकामा उनले चाहिँ यसरी चमत्कार गरे, उनले चाहिँ विशिष्ट ढङ्गको एउटा खुबी प्रदर्शन गरे, त्यसकारणले उनी चाहिँ देशको प्रधानमन्त्री बने भने पनि उनले केही न केही खुबी राख्छन्, देश बनाउने कुरामा हैसियत राख्छन्, त्यो क्षमता राख्छन् भन्ने खालको एउटा अपेक्षा पनि मानिसहरूमा विकास भएको देखिन्छ र एक खालको देवत्वकरण जस्तो पनि देखिन्छ सोसल मिडियालाई हेर्ने हो भने। उनको खास मेयर कार्यकाल कस्तो रह्यो र यो काठमाडौँमा उनले मेयर भएर गरेको भूमिकाले उनीमाथि आशा जगाएको हो कि यो अल्गोरिदम मात्रै हो सोसल मिडियाको, के हो? यसलाई कसरी हेर्नुहुन्छ? उनको महानगरमा मेयर हुँदाको कार्यकालको लाई कसरी तुलना गर्ने र अहिले भावी प्रधानमन्त्रीको रूपमा रासोपाले त्यही उनको क्रेजलाई अगाडि ल्याएर पार्टीको एउटा भावी प्रधानमन्त्रीको रूपमा जसरी प्रस्तुत गरेको छ त्यसलाई तपाईँ कसरी लिनुहुन्छ? उनको कार्य सम्पादनलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब यसरी छ, हामीले चाहिँ आत्मगत रूपमा तथ्य बेगर केही कुरा बोलेर हुँदैन। अब यसमा चाहिँ बालेन शाह चाहिँ मेयर हुनुभन्दा अगाडि उहाँले चाहिँ जुन चुनावी क्याम्पेन सुरु गर्नुभयो र उहाँले मेरो प्रतिबद्धता भनेर प्रतिबद्धता पत्र यहाँ छ। यो प्रतिबद्धता पत्रमा हेर्दाखेरि अब यहाँ त थुप्रै कुराहरू छन्, अब यी कुराहरू त छैनन्, तर मूल रूपमा चाहिँ काठमाडौँको सबैभन्दा ठुलो समस्या भनेको फोहोरको समस्या हो। बालेन शाहले काठमाडौँको फोहोर व्यवस्थापन गर्न सके त उनले त म फोहोर व्यवस्थापन यसरी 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 गर्छु भनेर यहाँ पनि विभिन्न मोडलहरू उनले उल्लेख गरेका छन् हो कि उनले विभिन्न मोडलहरू उल्लेख गरेका छन् फोहोर व्यवस्थापनको लागि। त्यो फोहोर व्यवस्थापनको लागि चाहिँ उनले काम गर्न सके त भनेर हामीले यहीँ बसेको, हामी यहीँको बासिन्दाको हिसाबले हेर्दाखेरि अर्ग्यानिक अब फोहोर व्यवस्थापन अर्ग्यानिक प्लास्टिक सिसाजन्य फोहोरलाई छुट्टा छुट्टै सङ्कलन गरिनेछ। काठमाडौँ महानगर कै नजिकै इन्सिनेरेटर जडान गरिने गरी उच्च स्तरीय प्रविधिले फोहोर व्यवस्थापन गरिनेछ। अर्ग्यानिक फोहोरलाई प्राङ्गारिक मलमा परिणत गरी नजिकको कृषि प्रधान जिल्लाहरूमा बिक्री गरिनेछ। काठमाडौँ महानगरपालिकाभित्रको र सडकमा कालो पत्रे गर्दा प्लास्टिक जन्य फोहोरसँग आस्फल्ट मिसाएर गरिनेछ। कारखाना वा औद्योगिक फोहोरको परिवर्तनीय क्षमता अनुसार व्यवस्थापन गरिनेछ भनेर फोहोर व्यवस्थापनको जुन किसिमको उनले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको थियो उहाँले, त्यसअनुसार यहाँ भयो त हामीले देखेका छौँ त छैनौँ। अनि त्यसै गरी यो पानीको कुरामा पनि अनि अरू विकास निर्माणका थुप्रै कुराहरू छन्। यहाँ उहाँले चाहिँ शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, यातायात व्यवस्थापन सम्बन्धी, अब सहरी साधनको मात्रा आवजातलाई सङ्घ संस्था र कार्यालयको प्रकृतिको आधारमा वर्गीकरण गरेर कार्यालय समय विभाजन गरिनेछ। सार्वजनिक तथा महानगरीय यातायातलाई एउटै छाता सङ्गठन अन्तर्गत ल्याएर 100% विद्युतीय सार्वजनिक यातायात थालनी गरिनेछ। 100% विद्युतीय यातायात थालनी गरिनेछ। अनि सहरी साधनको स्थान ट्र्याक गर्न सबै स्थानीय यातायातमा GPS जडान गरिनेछ। सुरक्षाका लागि सबै सार्वजनिक यातायातमा CCTV जडान अनिवार्य गरिनेछ। काठमाडौँ महानगरपालिकाभित्र केही भवनहरू भाडामा लिएर बहुतले पार्किङमा परिणत गरिनेछ। उपभोग अवधि समयअनुसार खुला ठाउँमा फुटपाथ व्यवसाय समय तालिका निर्धारण गरिनेछ। काठमाडौँ महानगरपालिकाको आफ्नै ट्याक्सी एप सञ्चालन गरिनेछ। सार्वजनिक यातायात एप र मासिक प्रिपेड कार्डको सुरुवात गरिनेछ। भनेपछि यी कुराहरू पुरा भए त उहाँले भनेका कामहरू केही भए, यसमा केही भएको देख्छौँ हामीले। जस्तो फोहोर र यातायातको कुरा हामीले गऱ्यौँ होइन त। अब पानी व्यवस्थापनमा सरकारी कार्यालयहरूमा ससाना जमिन पुनर्भरण पोखरीहरू निर्माण गरिनेछ। बोरिङ प्रणाली भएका सबै घरहरूमा जमिन पुनर्भरणका निम्ति रिभर्स बोरिङ अनिवार्य गरिनेछ। अनि स्थानीय नदीहरू नजिक ढल प्रशोधन प्लान्ट स्थापना गरिनेछ। इनार बोरिङ र नदीको पानीको सतह माथि ल्याउनका निम्ति बर्खाको पानी सञ्चय गर्ने व्यवस्था गरिनेछ। हो, अब यी कामहरू भएको हामीले देख्छौँ त। प्रदूषणको लागि अब त्यसै गरी धुलो र अन्य प्रदूषण उत्पन्न गर्ने निर्माण स्थलहरूको आइसोलेसन गरिनेछ। खाल्टाखुल्टी ढल निकास र अन्य प्रदूषण उत्सर्जन गर्ने क्षेत्रहरूको द्रुत मर्मत समार व्यवस्थापन गरिनेछ। हो, अब यसरी चाहिँ अब यी विभिन्न सम्पदा, कृषि होइन, अर्ग्यानिक फोहोरको रूपान्तरणबाट नजिकको कृषि प्रधान नगरपालिकाहरूमा जैविक मल उत्पादन उपलब्ध गराइनेछ। तरकारी उत्पादन गर्न र काठमाडौँको 80 लाख जनसङ्ख्यालाई उपभोग गराउन देशभरि रहेका कृषियोग्य खाली जग्गाहरू भाडामा लिई फलफुल तथा तरकारी खेती गरिनेछ। शैक्षिक अनि त्यस्ता गाउँपालिका नगरपालिकाहरूमा बिउ उपलब्ध गराई भने कृषि उत्पादन गरिने, यो आदि इत्यादि जुन आइडिया ब्याङ्क, होम डेलिभरी, सरकार दक्ष उद्यमशीलता, Nepal greater Nepa valley cosmopolitan भने खुल्ला ठाउँ र हरियाली, प्रशासन व्यवस्थापन, भ्रष्टाचार विरोधी ब्युरो भनेर जसरी उहाँले चाहिँ यो चाहिँ गर्नु जे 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 उल्लेख गर्नुभएको छ, हामीले त के पनि पाएका छैनौँ। हेर्नुहोस्, के पनि पाएका छैन। जुन एउटा के बालेन सिटी भनेर पनि हल्ला चलाए, बालेन अब्बर मेयर भने बालेनले काठमाडौँको विकास गरे, अब झापाको विकास गर्छन्, अब नेपालको विकास गर्छन् भनेर जुन किसिमले भनिएको छ। अनि त्यसपछि आएर अब यो हेर्दा त मेट्रो साइबर ब्युरो भनिएको छ हो। अनि त्यसपछि अब यहाँनिर काठमाडौँ भ्रष्टाचार विरोधी ब्युरो भनेको छ। काठमाडौँ महानगरभित्र भ्रष्टाचार विरुद्धको विशेष फोर्स सबै निजी सार्वजनिक सरकारी क्षेत्रका लागि तयार पारिनेछ। भ्रष्टाचार विरोधी साइबर ब्युरो अनुसन्धान विभाग अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सहकार्य गरिने भनेको छ। अब यहाँ फेरि अरू चाहिँ यसमा चाहिँ महालेखा परीक्षकको प्रतिवेदन छ, अनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रतिवेदन छ, महानगर सम्बन्धी प्रतिवेदन छ। उहाँको प्रतिबद्धता र यी प्रतिबद्धता अनुसार काम भएको नभएको त हामीले प्रष्टै खुल्ला नाङ्गो आँखाले देख्छौँ, किन हामी यहीँको बासिन्दा हौँ, हामीले डे टु डे हेरिरहेका छौँ। अनि त्यसपछि आएर फेरि बालेनको कामको मूल्याङ्कन कसरी भयो त, यो बिचमा यो एक वर्षको पछिल्लो एक वर्षको मूल्याङ्कन चाहिँ यहाँ यो मूल्याङ्कन चाहिँ कसले गरेको भन्नुहुन्छ भने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको मूल्याङ्कन हो। यो पब्लिस कहिले गर्यो त यो आयोगले भन्दा 82 साल माघ 29 गते अस्ति भर्खरै गर्यो। अब यसमा चाहिँ हेर्दाखेरि महानगरपालिकाहरूको मात्रै कार्य सम्पादन हेर्दाखेरि अब सबै महानगरपालिकामा सबैभन्दा राम्रो कार्य सम्पादन भनेको भएको विराटनगर महानगरपालिकाले 78.11 अङ्क प्राप्त गरेको छ यो आयोगको प्रतिवेदन अनुसार। अनि ललितपुरले 76.33 छ, भरतपुरको 68.04 छ, पोखराको 58.76 छ, वीरगन्जको 54 छ र काठमाडौँ महानगरपालिकाको 44.97 अङ्क मात्रै प्राप्त गरेको छ कार्य सम्पादनमा। यहाँ भनेको छ के भनेदेखि यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रतिवेदनमा कार्य सम्पादन मूल्याङ्कन बापत प्रदेश सरकार र स्थानीय तहले प्राप्त गरेको अङ्क सम्बन्धी विवरण प्रकाशित गरिएको सम्बन्धी सूचना भनेपछि कार्य सम्पादनमा त 6वटा नगरपालिकामा त सबैभन्दा निम्न स्तरको रहेछ, निम्छरो कार्य छैटौँमा परे, अन्त छवटामा छैटौँमा परे, लास्ट अन्तिममा परे।
सातौँमा परे, छैटौँमा परे।
अब यसमध्ये ल नेपालभरिकै 753वटै पालिकाको हेर्ने हो भनेदेखि पाणिनी गाउँपालिका अर्घाखाँची भन्ने रहेछ, त्यसले चाहिँ 83.84 अङ्क प्राप्त गरेको छ। सबैभन्दा निम्छरो कार्य सम्पादन चाहिँ देवाई गोनाई नगरपालिका रौतहटको रहेछ, त्यसको चाहिँ 30.91 छ, 31 जति भनौँ त्यति छ। भनेपछि अनि मैले सबै त्यहाँ सरसर्ती लामै घन्टौँ लगाएर हेर्दाखेरि कति कति जति ऱ्याङ्कमा आउँदो रहेछ त काठमाडौँ महानगरपालिका भन्दा 753मा चाहिँ एक नम्बरमा पाणिनी राख्दै राख्दै यस्तै गरेर चाहिँ राख्दै राख्दै आउँदा त लगभग त 700तिर पुग्दो रहेछ काठमाडौँ महानगरपालिकाको रोल नम्बर। भनेपछि अब रोल नम्बर 700 छ, 753मा रोल नम्बर मानिलिउँ 700 जति भनौँ, 650 भनौँ, 600 नै भनौँ, मान्दाखेरि पनि कस्तो भयो त कार्य सम्पादन? बालेन शाह महानगरपालिकाको प्रमुख हो, सबै हर्ताकर्ता त मेयर हुन्छ हो, भनेपछि कस्तो भयो त कार्य सम्पादन भन्दा उहाँको कार्य सम्पादन चाहिँ एकदमै निम्छरो भयो।
सँगसँगै बेरुजुका कुरा पनि छन्।
अब त्यसपछि आएर अब बेरुजुको कुरा त हामीले चाहिँ बेरुजुका कुरा तपाईँ हामीले भनेर त भएन। यो महालेखा परीक्षकको कार्यालय बागमती प्रदेश लेखा परीक्षण निर्देशनालयको 2082 साल जेठ 7 गतेको यो प्रतिवेदन छ, महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन छ। हेर्नुहोस्, अब यो प्रतिवेदन अनुसार अब लेखा परीक्षण प्रतिवेदनमा चाहिँ श्री नगर प्रमुखज्यू काठमाडौँ महानगरपालिका नगरपालिका कार्यालय काठमाडौँ भनेर त्यहाँको नायब महानिरीक्षकले त्यो प्रतिवेदनमा लेख्ने त्यो परम्परा हुन्छ, त्यसमा उहाँले लेख्नु भएको छ। अनि त्यसपछि यसमा चाहिँ त्यो कैफियत सहितको रायको 2 नम्बरमा चाहिँ के लेख्नुभयो भनेदेखि महानगरपालिकाको रु 27 अरब 52 करोड 44 लाख 6 हजार लेखा परीक्षणबाट हेर्नुहोस् बजेट कति धेरै छ, 27 अरब 52 करोड 27.5 अरब बजेट छ हो। हजारको लेखा परीक्षणबाट रु 75 करोड 31 लाख 86 हजार बेरुजु देखिएकोमा बेरुजु कति देखियो? 75 करोड 31 लाख बेरुजु देखियो। यो कहिलेको भन्नुहुन्छ भने 81-82 को होइन, 80-81 को यो प्रतिवेदन, 80-81 को प्रतिवेदन हो यो। अब यताको त यो वर्षको त आउनै छ। 75 करोड 31 लाख 86 हजार बेरुजु देखिएकोमा 7 करोड 29 लाख 51 हजारको प्रतिक्रियाबाट फर्सोट भए बाँकी बेरुजुहरू 68 करोड 2 लाख 36 हजार रहेको छ। सोमध्ये असुल गर्नुपर्ने 28 करोड 52 लाख 18 हजार त असुल गर्नुपर्ने बेरुजु छ। त्यसलाई वीर भरपाई देखाएर नियमित गर्नु नपर्ने भने चाहिँ 28 करोड 52 लाख रुपियाँ त भ्रष्टाचार रहेछ नि त यहाँनिर। त उहाँले बालेन्द्र शाहको यहाँनिर चाहिँ प्रतिबद्धतामा के लेख्नु भएको थियो चुनावभन्दा अगाडि भनेदेखि 22 नम्बरमा चाहिँ भ्रष्टाचार विरोधी ब्युरो बनाउने भनिएको छ। काठमाडौँ महानगरभित्र भ्रष्टाचार विरुद्धको विशेष फोर्स सबै निजी सार्वजनिक सरकारी क्षेत्रलाई तयार पारिनेछ भनेपछि यो फोर्स कहाँ गयो त महानगरपालिकाको लागि? फोर्स यदि बनायो, भ्रष्टाचार विरोधी यदि फोर्स बनाएको छ भनेदेखि त महानगरपालिकामा भ्रष्टाचार कसरी भयो हो? 28 करोड त बेरुजु रह्यो। अब यहाँ हेर्नुहोस्, अब पोसाक खर्च बापतमा चाहिँ यहाँनिर 23,90,000 चाहिँ असुल गर्नुपर्ने बेरुजु छ। अब यहाँ हेर्नुहोस् है त, बागमती प्रदेश अन्तर्गत स्थानीय तहका पदाधिकारी तथा सदस्यले सुविधाका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 3 बमोजिम सुविधा दिन सक्ने व्यवस्था छ प्रदेशले बनाएको कानुनमा है। उक्त सुविधा सम्बन्धी ऐनमा पदाधिकारीलाई पोसाकको व्यवस्था गरेको देखिँदैन। सो ऐनमा भएको व्यवस्था विपरीत हुने गरी महानगरपालिकाले काठमाडौँ महानगरपालिका जनप्रतिनिधिको सुविधा सम्बन्धी ऐन 2079 बनाई दफा 12 मा पोसाक भत्ताको व्यवस्था गरेको छ भनेपछि पहिला प्रदेशले कानुन बनायो। सुन्नुहोस्, यहाँ संविधानमा के छ भन्नुहुन्छ भने नेपालको संविधान 2072 को दफा 227 मा गाउँसभा र नगरसभा सम्बन्धी अन्य व्यवस्था, गाउँसभा र नगरसभाको सञ्चालन, बैठकको कार्यविधि, समिति गठन, सदस्यको पद रिक्त हुने अवस्था, गाउँसभा र नगरसभाका सदस्यले पाउने सुविधा, गाउँसभा र नगरसभाका सदस्यले पाउने सुविधा, गाउँपालिका र नगरपालिका कर्मचारी कार्यालय सम्बन्धी अन्य व्यवस्था भनेको छ। त्यो सुविधा सम्बन्धी कानुन चाहिँ कसले बनाउने त भन्दा प्रदेशले बनाउने छ है। त्यो प्रदेश कानुन बमोजिम हुनेछ भनेको छ। प्रदेशले के गर्यो भने पैसा खर्च दिने, भत्ता दिने व्यवस्था, खर्च दिने व्यवस्था गरेन। तर बालेन्द्र शाह महानगरको मेयर भइसकेपछि 79 साल जनप्रतिनिधि सुविधा सम्बन्धी ऐन 2079 बनाई दफा 12 मा पोसाक भत्ता पाउने व्यवस्था गरिदिनु भयो हो। त्यो चाहिँ गैर भएको व्यवस्था छ। कानुन बाजिने गरी कानुन बनाई पदाधिकारी पोसाक सुविधा बापत पोसाक खरिदको लागि प्रतिनिधिहरूलाई रकम दिइयो। त्यो रकम चाहिँ जम्मा टोटल कति रहेछ भने 161 जना जनप्रतिनिधिको वडा सदस्य आदि इत्यादि सहित जम्मा चाहिँ 23,90,000 24,15,000 रुपियाँ दिइएछ। त्यसमध्ये त्यो त्यहाँ ट्याक्स काटेको हुन्छ, करकट्टी गरेको हुन्छ। त्यसमध्ये अहिले चाहिँ 23,90,000 रुपियाँ चाहिँ फिर्तै गर्नुपर्ने भनेर चाहिँ कपडाको चाहिँ त्यसरी आयो कि धेर थोरको कुरा भन्दा पनि। अनि अर्को कुरा चाहिँ फेरि विदेश भ्रमण सम्बन्धी कुरा छ। उहाँको टोलीले चाहिँ, उहाँ सहितको टोलीले ब्राजिल र फ्रान्सको विदेश भ्रमण गरेको रहेछ। त्यसको पनि 52,54,077 रुपियाँ चाहिँ अनियमित भएको भनेर चाहिँ आयो। यो पनि लगभग असुल गर्नुपर्ने हो, किन मन्त्री परिषदबाट भ्रमण स्वीकृत गरेर जानुपर्ने रहेछ, त्यो भएको रहेनछ। भनेपछि अब त मन्त्री परिषदबाट कि माथिबाट गराउनु पर्यो, त्यो त मिल्दैन। पहिले गएको भ्रमणको त अब अहिले स्वीकृत गराएर त मिलेन, नियमित गराउनु त मिलेन। भनिसकेपछि अब यसरी एकातिर चाहिँ भ्रष्टाचारै बेरुजु छ हो, रकम बेरुजु रकम भनेको पनि भ्रष्टाचार बराबरै हो। अर्को चाहिँ कानुन विपरीत पनि काम गरिएको छ। अर्कोतिर चाहिँ अनि त्यसपछि आएर अब यो कानुन विपरीत भइहाल्यो, अनि यो भत्ता लिने कामहरू पनि कानुन विपरीत भयो। अब यसपछि आएर यसैमा अर्को कुरा हेर्ने हो भनेदेखि त उहाँको चाहिँ कार्य सम्पादनकै कुरा हेरौँ न। अहिले जसरी देवत्वकरण गरिराखिएको छ उहाँलाई, यसलाई हेरौँ। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16मा चाहिँ अध्यक्ष वा प्रमुखको काम कर्तव्य र अधिकार भनेको छ।
अब यसमा चाहिँ सभा तथा कार्यपालिकाको बैठक बोलाउने र बैठकको अध्यक्षता गर्ने चाहिँ अधिकार त प्रमुखको अधिकार हुन्छ। अब यसमा फेरि यही ऐनको दफा 17 ले के भन्छ भने कार्यपालिकाको बैठक कम्तीमा महिनाको एक पटक बस्नेछ भनेको छ। गत साल 2081 सालको लगभग पुसको 15-20 गतेदेखि काठमाडौँ महानगरपालिकाको बैठक लगभग 6 महिना बस्न सकेन। हो, कार्यपालिकाको बैठक राख्न नसकिने मेयरलाई कार्य सम्पादन कस्तो छ भनेर भन्ने। त्यसै पख्नुहोस्, अब एउटा कुरा राख्छु।
अब नि एसके सर,
अब यसै गरी अर्को अन्त सरकारी वित्त व्यवस्थापन ऐन 2074 छ। यसको दफा 21 ले के भन्छ भने गाउँ कार्यपालिका र नगर कार्यपालिकाले प्रत्येक वर्षको असार महिनाको 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्नेछ भन्छ। आय व्ययको विवरण चाहिँ प्रत्येक वर्षको असार 10 गते भनेर यसले किटानी नै गरेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 मा भनेपछि उहाँले गाउँसभा नगरसभा पनि समयमा राख्न सक्नुहुन्न, उहाँले कानुन बमोजिम बैठक पनि बोलाउनुहुन्न, अनि संविधान र प्रदेश कानुन बमोजिम पनि काम गर्नुहुन्न। बेरुजु त्यत्तिकै देखिएको छ, बेरुजु त्यत्तिकै देखिएको छ, भ्रष्टाचार अनियमित पनि भएको छ। अनि त्यसपछि राष्ट्रिय प्राकृतिक वित्त आयोगले पनि उहाँको कार्य सम्पादन मूल्याङ्कन निम्न स्तरको देखाएको छ। अनि सफल मेयर सफल मेयर भनेर जुन किसिमको चाहिँ एउटा हुइयाँ मच्याइएको छ त्यो कुरा चाहिँ यो तथ्यबाट प्रमाणित हुन्छ कि हुँदैन भनेर हामीले हेर्ने विषय हो। मैले चाहिँ यसरी हेर्दाखेरि चाहिँ जसरी बाहिर हल्ला गरिएको छ, देवत्वकरण गरिएको छ, तथ्यले त्यो कुराको पुष्टि गर्दैन है भनेर मैले त्यस्तो प्रकारको देखेको छु।
होइन, अब प्रधानमन्त्री, भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ।
किरणजी,
अब यो महानगरको तपाईँले अहिले पेश गर्नुभएका यी तथ्यहरूलाई हेर्ने हो भने उनी काममा स्वेच्छाचारी, व्यवहारमा चाहिँ पारदर्शिता पनि हुन नसकेको, भ्रष्टाचार रहित नगरपालिका निर्माण गर्न नसकेको र थुप्रै बेरोजूहरू वरिपरि उनी रहेको, कार्य सम्पादनमा पनि उनी चाहिँ 700 नम्बरमा रोल नम्बर, यो सरकारी आयोगले तयार गरेको प्रतिवेदनमा यस्तो खालको प्रतिवेदन छ, उहाँको कार्य सम्पादनको स्थिति यस्तो छ।
यो तपाईँ र मेरो कुरा होइन, यो सरकारी आयोगको कुरा, सरकारी आयोगको कुरा हो, प्रतिवेदन हो।
भनेपछि भावी प्रधानमन्त्री उहाँ भनेर जसरी बालेन नै आशा अपेक्षा र भविष्य हो नेपालको भने जस्तो ढङ्गले अहिले जसरी व्यापक रूपमा रासोपाले एउटा चुनावी प्रचार गरिराखेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब भावी सम्भावना के देख्नुहुन्छ? निर्वाचनमा उनको सम्भावना के देख्नुहुन्छ? अब उहाँ चाहिँ ओलीसँग प्रतिस्पर्धामा हुनुहुन्छ, ओली र उहाँको प्रतिस्पर्धालाई तपाईँले कसरी निहाल्नु भएको छ? त्यहाँको राजनीतिबारे पनि तपाईँ विमुख हुनुहुन्न, अलिकति बताइदिनुहोस् न एसके सर। यो
यसैमा थोरैमा म तपाईँकोमा आउँछु। तपाईँको आउनुभन्दा अगाडि झापा 5 को लागि उहाँले चाहिँ बालेन्द्र शाहले यो बाचापत्र सार्वजनिक गर्नुभएको छ, यो इन्टरनेटमा पाइन्छ।
बाचापत्र सार्वजनिक गर्नुभएको छ,
अब यसको म सङ्घीय संसदको हैसियतले व्यथी 1 नम्बरमा व्यथिति र भ्रष्टाचार विरुद्ध संसदको अग्रपन्थीमा उभिनेछु भनेपछि उहाँ जति बेला यो चाहिँ उहाँले लेख्नुभयो, तर जति बेला काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो उहाँ त्यहाँ हुँदाखेरि त्यो उहाँ मेयर प्रमुख हुँदाखेरि त्यहाँ व्यथिति र भ्रष्टाचार नियन्त्रण गर्नुभयो कि गर्नु भएन? हो, गर्नुभयो कि गर्नु भएन? अनि फेरि अब त्यो एउटा कुरा छ, यो कुराले यो कार्य सम्पादन यो नेपाल सरकारकै विभिन्न आयोगहरूको प्रतिवेदन अनुसार यो हेर्दाखेरि उहाँले यो लेख्न मिल्ने, भोलि भावी प्रधानमन्त्री हुने मान्छेले यो लेख्न नैतिक आधारमा मिल्छ कि मिल्दैन? देशको प्रधानमन्त्री भनेर कसैले हुन्छु भनेर दाबी गर्दै गर्दा, उम्मेदवारी पेश गर्दा, पार्टीले प्रोजेक्सन गर्दाखेरि यो कुरा मिल्छ मिल्दैन? अब अर्कोतिर चाहिँ उहाँले चाहिँ यही लेखा परीक्षण प्रतिवेदनमा कति 27 अरबको बजेट भनेर भन्यो होइन, हामीले 27 अरबको बजेट भन्यौँ, 27 अरब
करिब 27.5 अर्बको, 27 अर्ब 52 करोड कतिको।
भन्यो। त त्यो बजेट चाहिँ उहाँले चाहिँ प्रत्येक वर्षको बजेटमा त्यो विकास खर्च चाहिँ 20% पनि खर्च गर्न सक्नु भएको छैन भन्ने कुरा आएको छ। त उहाँले चाहिँ झापा 5 को एउटा निर्वाचन क्षेत्रको लागि यो सबै कुरा हेर्ने हो भने करिब 20 अरबको बजेटले पनि नभ्याउने चाहिँ योजनाहरू उहाँले पेश गर्नुभएको छ, हो, पेश गर्नुभएको छ। अनि अब एउटा सांसदलाई, अहिले त सांसदलाई त बजेट दिने प्रचलन पनि छैन, उहाँले कहाँको बजेट ल्याएर यहाँ भएको बजेट उहाँ खर्च गर्न सक्नुहुन्न। अब झापामा बिना बजेट त काम हुने हो, विकास हुने हो, यी सबै समस्या समाधान हुने हो भनेदेखि त त्यहीँका जनप्रतिनिधि ओडा पनि छँदैछ, नगरपालिका छँदैछ होइन र, अरू सङ्घ संस्थाहरू छँदैछ, तिनीहरूले गरिहाल्थे नि त, बालेन्द्र शाहको किन आवश्यकता पर्यो?
त आवश्यकता पर्यो उहाँले गर्छु, म सबै समस्याको समाधान गर्छु भन्नुहुन्छ भने उहाँले यो बजेट चाहिँ कहाँबाट लानुहुन्छ? हो, यो झुट भएन? झुटको आधारमा निर्वाचन जित्न सकिन्छ? त्यो कुरा भयो। अब उहाँले चाहिँ मैले सुकुम्बासी समस्या समाधान गर्छु भनेर उहाँ भन्नुभयो। यहाँको सुकुम्बासीहरूको के अभिगत गराउनु भयो उहाँले? यो त हामीले देखेका छौँ। हामीले नदेखे पनि यो त तपाईँको यहाँ रिपोर्टहरूले बोलेका छन् हो। अब यही तपाईँको यो कर्पोरेट खबर भन्ने लेख्छ, कार्य सम्पादन मूल्याङ्कनमा काठमाडौँ महानगरपालिका सबैभन्दा कमजोर भनेर चाहिँ यो फागुन 5, 2082 मा कर्पोरेट खबर.कमले लेख्छ होइन। अब काठमाडौँबाट मधेसीलाई लखेट्ने बालेनहरू मधेसी हुन सक्दैनन् भनेर प्रभु शाहले भन्छन्। अब मेयर बालेन शाह विरुद्ध सुकुम्बासीको प्रदर्शन भनेर सनराइज खबरले लेख्छ हो। अनि मेयर हुँदा बालेनले जथाभावी खर्च गरेका थिए 80 करोड अबन्डा बजेट भनेर चाहिँ यो चाहिँ सेटेलाइट खबर.कमले लेख्छ हो। अनि बालेन सुकुम्बासी लखेट्ने श्रीमती सुकुम्बासीसँग भोट माग्ने भनेर अनलाइन टिभी.कमले चाहिँ यो 11-12 माघ 2082 मा लेख्छ। भने चाहिँ बालेन शाहजीले यहाँ जे गर्नुभयो अनि त्यहाँको ठिक्क कन्ट्राडिक्टरी छ के, परस्पर विरोधी छ। त यो अवस्थामा झापाका मानिसहरूले अहिलेको जुगमा मानिसहरूले सबै समाचारहरू पढिराखेका छन् हो। अनि बालेन मुछिए भ्रष्टाचारमा भनेर दृष्टि न्युज.कमले लेख्छ। काठमाडौँ टावर र प्लाजाको भाडामा लापरवाही भनेर पनि यहाँ समाचार आएको छ। अनि त्यसपछि आएर आर्थिक विकास ओझेलमा अबन्डा बजेटमा रजाई, वित्तीय सहायतामा मनपरी तन्त्र, विदेश भ्रमण। अनि यसरी चाहिँ यसरी छल कपट गरेर उहाँले चाहिँ यताबाट भागेर उता पुग्नु भएको छ। हेर्नुहोस्, यहाँ त सबै छरपष्ट हुन्छ। त्यसपछि यहाँ सुकुम्बासी बस्तीमा डोजर लाए पनि त्यहाँ त म सुकुम्बासी समस्याको समाधान गरिदिन्छु भनेर भन्नुभएको छ। यहाँ गरिबी निवारण गर्नुपर्ने, गरिबी उन्मूलन गर्नुपर्ने, सडकबाट चाहिँ गरिबीहरू लखेट्नुभयो, स्वरोजगारी गरेका मोके पोलेका पनि लखेट्नुभयो, डोकामा साग बेच्ने पनि लखेट्नुभयो, कपडा बेच्ने पनि लखेट्नुभयो, ठेलामा मोके पेलेर तरकारी पोलेर जीविका चलाउने पनि, तरकारी बेच्ने सबै लखेट्नुभयो। अब फेरि उहाँ गएर अर्को रूप देखाउनु भए हुन्छ भने चाहिँ बहुरूपी भयो कि भएन? त त्यस्तो बहुरूपी मान्छेलाई मानिसहरूले, अहिलेको जनताले झापाको 5 नम्बर क्षेत्र दमक निर्वाचन क्षेत्रबाट त्यहाँ सचेत मतदाताहरू छन्, भोट दिएर जिताउँछन् भन्ने कुरा अलिक कम आकलन गर्न सकिन्छ कि जस्तो लाग्छ।
ठिक छ, यो तपाईँको विश्लेषण भयो होइन।
अनि अब फेरि त्यहीँनिर चाहिँ भनौँ न, अब त्यहीँनिर
अब तर ओली पनि त त्यति नै अलोकप्रिय छन् अहिले। अब देशव्यापी रूपमा ओलीको आलोचना छ, उनीले जुन खालको भूमिका निर्वाह गरेका छन् अहिलेसम्म उनले गरेका आफ्ना कमजोरीहरूप्रति उनलाई चाहिँ रियलाइज छैन, उनी माफी माग्न चाहँदैनन्। जेनजी आन्दोलनमा यत्रो विध्वंस भयो, त्यो उनी आफू नैतिक दायित्व लिन चाहँदैनन्। ओलीमाथिको एउटा आक्रोश, घृणा, उनीप्रतिको वितृष्णा पनि त सानो छैन नि अहिले सोसल मिडियालाई हेर्ने हो भने।
त्यो कुरा जायज कुरा हो। यो ओली मात्रै होइनन्, यो 2048 भन्दा पछाडि शासन जुन कहिले देउबाले गरे, कहिले ओलीले गरे, कहिले पुष्पकमलले गरे, कोही शासन गर्नेहरूको कोही कसैको डेथ भइसक्यो।
अब ओली पनि झुट बोल्नमा त कम होइनन्, फेरि तिमीले यो झुट बोल्यौ भनिरहेछन्, मान्छेले प्रतिकार गरिरहेछन्।
त्यसले गर्दाखेरि ओली 100% ठिक भनेर भन्न पनि सकिँदैन। ओली लगायतका, ओलीलाई मात्रै दोष दिन मिल्दैन। ओली लगायत देउपा लगायतका मानिसहरूको यो पुष्पकमल पनि त्यसैमा पर्छन्। उनीहरूको कुशासनको कारणले गर्दा त जेनजी आन्दोलन आयो नि होइन। जेनजी आन्दोलन त एकै दिन त्यो सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धको कारणले मात्रै त जेनजी मुभमेन्ट भएको होइन। त्यो तयार हुनुको लागि त जो जो डिजाइनर, जो जो पछाडि थिए, पर्दा पछाडि जो जो भए पनि, तर त्यसको लागि त खास कारण त यही राजनीतिभित्रै उत्पन्न भएको छ। अब त्यति हुँदा पनि अब ओली भन्दा पनि एमालेको सङ्गठन छ, एमालेको एउटा मजबुत सङ्गठन छ। त्यो मजबुत सङ्गठनको जगमा अब केही मान्छेहरू रुष्ट भए पनि, केही मान्छेहरू एमालेबाट रुष्ट भएर अर्कोतिर रूपान्तरित भए पनि, भोट डाइभर्ट गरे पनि त ओलीको एमालेको त्यहाँ सङ्गठन मजबुत छ भन्ने मलाई लागेको छ है। त्यो ओलीको सङ्गठन, ओली जति ओलीलाई ओलीको विश्वसनीयता जे जस्तो भए पनि, कमजोर भए पनि, अनि यो जेनजी मुभमेन्टमा बदनाम पनि भएका छन्। अब यी कारणहरूको बावजुद पनि ओलीलाई त्यहाँ परास्त गर्ने सम्भावना चाहिँ स्वच्छ प्रतिस्पर्धामा चाहिँ कठिन छ जस्तो मलाई लाग्छ।
यो एउटा पाटो हो। अब अर्को पाटो, यो हारे भने के होला जस्तो बालेन पराजित हुँदा उनको राजनीतिक भविष्य के होला? इभन रविको मुद्दाको जुन स्थिति छ, उनी चाहिँ जिते पनि सांसद हुन नसक्ने भन्ने खालका कुराहरू पनि आइराखेका छन्। भनेपछि त बालेन पनि हारे, रवि पनि कानुनी फन्दामा पर्ने, उनले निर्वाचित भएर पनि सांसद हुन नपाउने अवस्था भयो भने यो रासोपाको हालत के होला भन्ने खालको कुरा पनि अहिले बहसमा छ। यो रविको पोजिसन के हो र अहिलेको निर्वाचनमा रासोपाले जसरी अगाडि रणनीति अगाडि ल्याएको छ बालेनलाई अगाडि सारेर, यो कस्तो ठाउँमा पुग्ने देख्नुहुन्छ तपाईँ?
रविजीहरूले अर्थात् रास्वपाले बालेनजीलाई ल्याउनु चाहिँ उहाँहरूको अगाडि कुनै विकल्प बाँकी थिएन, विकल्प नभएर हो। रवि कुनै पनि हालतमा संसद सदस्य नै हुन नसक्ने, जिते पनि उनको
यो जिते पनि हुन नसक्ने भन्ने जुन कुरा छ नि, यसलाई अलिकति प्रश्न पारिदिनु न, तपाईँ कानुनको पनि ज्ञाता हुनुहुन्छ।
ल यसलाई प्रश्न पारौँ, यसको प्रश्न पारौँ। यो अलिकति जनचासोको विषय हो। मैले चाहिँ प्रतिनिधि सभाको सङ्घीय संसद प्रतिनिधि सभाको सूचना पत्र 4 2081 साल पुस 8 गते, गत वर्ष पुस 8 गतेको यो सूचना छ। चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मिति 81 पुस 7 गते आइतबार सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी समेत मुद्दाको पूरक अभियोग पत्र दर्ता नम्बर यति यति दर्ता भएको बेहोरा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 27 को प्रयोजनार्थ जानकारीको लागि अनुरोध गरिएको छ भन्ने जिल्ला सरकारी वकिल कार्यालय कास्कीको पत्र प्राप्त हुन आएको हुँदा उक्त पत्र संलग्न राखी पठाइएको भन्ने समेत बेहोरा उल्लेख गरी जिल्ला प्रहरी कार्यालय अपराध अनुसन्धान तथा कारबाही शाखा कास्कीबाट पत्र 81 82 चनम 11/5/27 मुद्दा नम्बर 68 कोष्टमा 80 81 मिति 81/9/7 मा सम्माननीय सभामुखलाई सम्बोधन गरी पत्र प्राप्त भएको र सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 27 मा प्रचलित दफा 27 मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ। भनेपछि त्यो सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा चाहिँ व्यक्तिलाई मुद्दा दायर भइसकेपछि पनि र त्यो किनारा नलगाउन्जेलसम्म त्यो पद चाहिँ निलम्बनमा पर्छ। हो, त्यसै अनुसार रविको माननीय पद चाहिँ गत वर्षको पुस 8 गते निलम्बन भएको थियो। अनि निलम्बन भइसकेपछि उनी थुनामा परे, अनि थुनामा परे, थुना मुक्त भए, तर पद चाहिँ निलम्बनमै रहन्छ। कारण के भने मुद्दा चलिरहेपछि। अब यो सम्पत्ति शुद्धिकरण ऐनको दफा ऐन 2064 को दफा 22 मा हेर्ने हो भने मुद्दा दायर गर्नुपर्ने भन्छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरका सम्बन्धमा अनुसन्धान समाप्त भएपछि विभागको प्रमुखले आफ्नो रायसहित मुद्दा चल्ने वा नचल्ने निर्णयका लागि सम्बन्धित सरकारी वकिल कार्यालयमा प्रमाण पेश गर्नुपर्नेछ भन्यो हो कि। अनि यसको दफा 27 ले के भन्छ भन्दाखेरि 27 ले भन्छ स्वत निलम्बन हुने, प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दा किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बनमा परेको मानिनेछ भनिसकेपछि त अनि रविको त के भयो त भन्नुहुन्छ भनेदेखि उहाँको पद त स्वत निलम्बनमा जाने भयो होइन। स्वत निलम्बनमा जाने भइसकेपछि अब यो त योभन्दा बेमानी कानुन बमोजिम जब उहाँले माननीय पद, प्रतिनिधि सभा सदस्य पद यदि जित हासिल गर्नुभयो भने पनि अनि त्यसपछि आएर त उहाँको पद त निलम्बनमा हुन्छ, उहाँले त काम गर्न पाउनुहुन्न। त योभन्दा बेमानी राजनीति गर्ने मान्छेको के हुन्छ? योभन्दा ठगी राजनीति गर्ने मान्छेले योभन्दा बढी ठगी के गर्न सक्छ ज्योति किरणजी, यो कुरा भन्नुहोस् त। जब उहाँलाई चाहिँ आफ्नो पद निलम्बनमा जान्छ भन्ने जान्दा जाँदै अनि निर्वाचनमा गइन्छ भनेदेखि त्यहाँको मतदाताहरूप्रति गरिने योभन्दा बेमानी के हुन सक्छ? पहिलो चुनावमा पनि पहिलो पटक पनि उहाँको पद चाहिँ खारेज भयो। पद खारेज भइसकेपछि फेरि निर्वाचन भयो। त्यो निर्वाचन हुँदाखेरि एउटा निर्वाचन क्षेत्रमा निर्वाचन गर्नको लागि 12 करोड खर्च लाग्दो रहेछ। 12 करोड त उहाँको नामबाट मात्रै खर्च भयो, छुट्टै हो, राज्य कोषको खर्च भयो नि, क्षति भयो नि, होइन? त्यो क्षति भयो। अनि त्यसपछि आएर अब फेरि चाहिँ उहाँले चाहिँ आफ्नो पद खारेज हुन्छ, निलम्बनमा पर्छु, म काम गर्न सक्दिनँ, मैले काम गर्न मिल्दैन भन्ने जान्दा जान्दै उहाँले चाहिँ जसरी चाहिँ बलजफ्ती होइन, बलजफ्ती चाहिँ उहाँले चाहिँ नोमिनेसन गर्नुभयो। यो त देशप्रति जनताप्रति एउटा पार्टीको सभापतिले गर्ने नहुने क्रियाकलाप हो, त्यो काम उहाँले गरिराख्नु भएको छ। त्यसकारण चितवनका मतदाताहरूले पनि पटक पटक होइन एउटा मान्छेलाई निर्वाचित गराउने, एउटा मान्छेलाई मतदान गर्ने, तर त्यो व्यक्तिको मत चाहिँ त्यो व्यक्ति चाहिँ फेरि पदमा बसेर काम गर्न पाउँदैन, उल्टै मुलुकलाई क्षति हुन्छ भनेपछि त्यस विषयमा पनि सोच्नु पर्दछ। किनभने उहाँहरूले जे गरिराख्नु भएको छ, जुन क्रियाकलाप गरिराख्नु भएको छ, त्यो चाहिँ त्यो जनताको हितको लागि भनेर त्यो काम उहाँहरूले गरिराख्नु भएको देखिँदैन। यो चाहिँ बेमानी देखिन्छ।
अब एसके सर यसो भन्ने एउटा यसरी यस्तो अवस्था हो भने अब यो जान्दा जान्दै उहाँ त्यसरी किन जानुभएको छ? यो कस्तो खालको ढिटो र यसले कस्तो खालको स्थितिमा पुर्याउँछ रास्वपालाई भोलि? यो निर्वाचनलाई लिएर कस्तो खालको परिणामको आकलन गर्नुभएको छ तपाईँले?
अब परिणामको आकलन अब यो के कहाँ पुर्याउँछ भन्ने कुरामा हेरौँ न, होइन?
कति त अब मतपेटिकादेखि नै षड्यन्त्र सुरु हुन्छ भन्ने सम्मका आशंका पनि व्यक्त गरिराखेका छन्। विशेष गरी एमालेको पङ्क्तिले यो आशंका गरिराखेको देखिन्छ।
अब अहिले
अब यी विभिन्न खालका आशंका बीच यो निर्वाचन हुन खोजिराखेको स्थिति छ। भनेपछि यसका परिणामहरू कस्ता आउलान्, तपाईँले यसलाई के आकलन गर्नुभएको छ?
अब यस्तो छ, अब अहिले केही मान्छेहरूले आशंका गरेको साथीहरूसँग भेटघाट कुराकानी हुँदाखेरि पनि यो चुनावको रिजल्ट कस्तो ल्याउने भन्ने कुरा चाहिँ प्री प्लान छ, यो कुनै शक्तिले खेलेको छ, जुन शक्तिले जेनजी आन्दोलन गरायो, जेनजी आन्दोलनको नाममा मुलुकमा विध्वंस मचायो, त्यसै प्रकारको शक्तिले यो मुलुकको चुनावी रिजल्ट चाहिँ प्री प्लान छ, पहिले नै तयार छ, यो त सार्वजनिक गर्न मात्रै बाँकी छ भन्ने खालका कुराहरू पनि आएका छन्। ती प्रुभन होइनन्, ती भेरिफाइड होइनन्, ती आकलन अड्कलका कुराहरू मात्रै हुन्। अनि उनीहरू भन्छन्, अनि अब फेरि अहिले हेर्दाखेरि चाहिँ सेना परिचालन गरियो निर्वाचनको लागि भन्छन्। अब सेना परिचालन गर्नु एउटा बाध्यता पनि छ। बाध्यता किन छ भन्नुहुन्छ भने जेनजी आन्दोलनमा हतियारहरू लुटिएका छन्, हो, हतियारहरू लुटिएका छन्, कैदीहरू भागेका छन्, कैदी भनेको अपराधीहरू भागेका छन्, अपराधीहरू पनि बाहिर छन्, समाजमा जेलभन्दा बाहिर भएका मान्छे पनि अपराधी हुन सक्छन्, जेलमा भएका मात्रै अपराधी हुने पनि होइन, अपराधीहरू जेलबाट कैदीहरू भागेको अवस्था पनि छ, अनि हतियार पनि लुटेको अवस्था छ। त यो अवस्थामा चुनाव गर्दाखेरि चाहिँ सेना परिचालन नगरिकन सेनाको सुरक्षा बेगर यो चुनाव हुन सक्दैन भनेर एउटा कुरा हाम्रो कुरा छँदैछ, यो जायज छ, यो वस्तुगत छ। तर मानिसहरू के भन्छन् भन्दाखेरि सेना परिचालन गर्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि यो चाहिँ सेनालाई प्रयोग गरेर यो धाँधली गर्नको लागि हो, बक्सा साट्नको लागि हो भनेर अड्कल गर्नेहरू पनि छन्। यदि निर्वाचनमा के हुन्छ कसो हुन्छ अर्को कुरा, यदि सेनाको दुरुपयोग गरेर, सेनालाई प्रयोग गरेर, सेनालाई हतियार बनाएर हो, सेनालाई साधन बनाएर बाक्सा साटेर रिजल्टमा तलमाथि गरियो भने त यो मुलुकमा एउटा मात्रै अहिले विश्वास प्राप्त गरेको, विश्वसनीय, सबैले विश्वास गर्न सक्ने, राष्ट्रिय एकताको प्रतीकमा रहेको, प्रतीकको रूपमा रहेको र नेपाल एकीकरणको उत्तराधिकारी संस्था, विरासत बोकेको संस्था। के कारणले भन्नुहुन्छ भने कुनै पनि मुलुक एकीकरण हुँदा त्यसमा एउटा राजनीतिक नेतृत्व हुन्छ, अर्को सैनिक फौजी नेतृत्व हुन्छ। फौजी नेतृत्व नेपाली सेनाले नै गरेको थियो तत्कालीन अवस्थाको, त्यसैको उत्तराधिकारी संस्था अहिलेको नेपाली सेना हो। त राजनीतिक नेतृत्व चाहिँ शाहवंशले गरेको थियो, पृथ्वीनारायण शाह र उहाँका उत्तराधिकारीहरूले गर्नुभएको थियो। भनेपछि त्यही नेपाल एकीकरणको विरासत बोकेको नेपाली सेनालाई अब फेरि चुनावको रिजल्ट, अब चुनावको रिजल्ट चाहिँ नतिजा परिवर्तन गर्नको लागि यदि उनीहरूले प्रयोग गरे, दुरुपयोग गरे भनेदेखि त यो मुलुक त बर्बाद हुन्छ ज्योति किरणजी।
मुलुक त बर्बाद हुन्छ। कोही मान्छे मान्ने होलान्, कोही मान्छे मन्त्री होलान्, तर सेना सकियो भने त मुलुक सकिन्छ। त्यसकारण अब मानिसहरूले अड्कल गरे जस्तो नेपाली सेनालाई त्यसरी अब यो सरकारले या कुनै पनि शक्तिले त्यसरी प्रयोग गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। म त अलिअलि पनि सोच्दिनँ, तर त्यस्तो भयो भनेदेखि त मुलुकको लागि दुर्भाग्यपूर्ण हुन्छ मलाई लागेको कुरा चाहिँ।
अब यो एउटा पाटो भयो। अब यसको सही राजनीतिक निकास र राजनीतिक विश्वसनीयता निर्माण गर्ने दायित्व पनि राजनीतिक दलहरूकै हो र त्यसमा पनि प्रमुख रूपमा राजनीतिक भूमिका निर्वाह गरेका राजनीतिक दलहरूले नै यो विश्वासयोग्य परिवेश निर्माण गर्नुपर्ने स्थिति हो। तर दलहरू यसमा चुकेको देखिन्छ। भनेपछि यता काङ्ग्रेस आन्तरिक कलहमा फेरि अन्तर्घातको अर्को खतरनाक स्थिति छ काङ्ग्रेसमा भन्ने कुरा पनि यही निर्वाचनको मुखमा बाहिरिएको छ। अब शेखर कोइरालाले गगनलाई हराउन उनको समूह नै परिचालन गरेको भनेर एउटा अडियो पनि अहिले लिक भएको छ, तपाईँले पनि सुन्नुभएको होला, सोसल मिडियामा यो भाइरल छ। एकातिर काङ्ग्रेस आन्तरिक कलहको यो स्थितिमा छ, आन्तरिक अविश्वास नै यो लेभलको छ भने निर्वाचनप्रति समग्र विश्वसनीय वातावरण तयार गर्नुपर्ने जुन किसिमको राजनीतिक दायित्व हो त्यसमा काङ्ग्रेस, एमाले, माओवादी सबै नेपाली कम्युनिस्ट पार्टी सबै चुकेको स्थिति पनि छ। भनेपछि अब तपाईँले भने जस्तो जानाजान यो परिवेशलाई तपाईँले भने जस्तो यो राष्ट्रको एउटा मात्रै भरोसाको मेरुदण्ड नै सिद्ध्याउने कुरामा उपयोग गर्नलाई यो बनी बनाऊ तरिकाले यो आइराखेको त छैन भन्ने कोणबाट पनि मान्छेहरूले आशंका गरेका छन्। तपाईँ के भन्नुहुन्छ?
यसलाई यसरी हेरौँ न, थुप्रै प्रश्न भए यसमा, तपाईँको एउटा प्रश्नभित्र थुप्रै प्रश्नहरू भए। जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन हुनुको पछाडि पनि कारणहरू थिए होइन। मुलुकमा कुशासन भएको कुरा, मुलुकमा भ्रष्टाचार भएको कुरा, मुलुकको शासनमा अस्थिरता भएको कुरा, यो त सर्वस्वीकार्य कुरा छ। हामीले आन्दोलनभन्दा वर्षौँ अगाडिदेखि उठाउँदै आएको कुरा हो यो। तपाईँकै टेलिभिजनमा पनि हामीले बोलिराखेकै कुरा हो। यो संविधानमा संशोधन आवश्यक छ। संशोधन गरेर शासकीय प्रक्रियामा सुधार नगरिकन त मुलुकमा शासनमा स्थिरता पनि हुँदैन, सुशासन पनि हुँदैन, भ्रष्टाचार नियन्त्रण पनि हुँदैन, यो संवैधानिक अङ्गहरू निष्पक्ष र स्वतन्त्र पनि हुँदैनन् भनेर हामीले विषयहरू उठाउँदै आएका छन्। त्यो कुरा छँदैछ, आर्काइभमा छँदैछन् हो कि युट्युबमा पनि छँदैछन्। अनि त्यसमा चाहिँ त्यो जेनजी आन्दोलन भयो, आन्दोलन भइसकेपछि सरकार गठन भइसकेपछि यो सरकारले मुलुकका समस्याहरू के के हुन् ती समाधान गर्नको लागि, संशोधन गर्नको लागि, त त्यो संशोधन गर्नको लागि सबैभन्दा फर्स्ट स्टेप त्यो चाल्नु पर्थ्यो। त्यो एउटा त संसद विघटन नगरिकन पनि त्यो काम गर्न सकिन्थ्यो। संसद विघटन नगरी सरकार बन्यो, संसद विघटन नगरिकन त्यही संसदबाट चाहिँ फास्ट ट्र्याकमा यी संविधान संशोधन गरेका राष्ट्रिय सहमति कायम गरेर संविधान संशोधन गर्ने कामहरू त्यो संसदले पनि गर्न सकिन्थ्यो। प्रतिनिधि सभा र राष्ट्रिय सभा छँदै थियो, त्यसबाट गर्न सकिन्थ्यो। त्यो विघटन गराइयो, बदनियतपूर्वक विघटन गराइएको रहेछ। अब त्यसपछि आएर के भयो त भन्नुहुन्छ भने अब त्यसपछि पनि त राजनीतिक दलहरू त छँदै थिए, राष्ट्रपति भन्ने संस्था छँदैछ, सबै मुलुकका संयन्त्र प्रतिनिधि सभा बाहेक त सबै छँदै थिए। त मुलुकमा राजनीतिक सहमति गरेर मुलुकका समस्याको कारण यी हो, जेनजी आन्दोलनमा एड्रेस गर्नुपर्ने र मुलुकका समस्या समाधान गर्नुपर्ने विषय एउटै विषय हो। त ती मुलुकका ती समस्याहरू समाधान गरेर अगाडि बढौँ न त भन्ने कुरामा चाहिँ यो सरकारले ध्यानै दिएन। त्यो ध्यान नदिएपछि थोरै के शङ्का गर्न सकिन्छ भनेदेखि होइन, जसरी पनि चुनाव मुलुकका समस्या समाधान गर्नु हुँदैन, जसरी पनि चुनाव गर्नुपर्छ भनेर कुनै शक्ति डरलाग्दो किसिमले लागिरहेको छ कि भन्ने आशंका गर्न सकिन्छ, आशंका गर्ने ठाउँ छ त्यहाँ। त त्यो त्यसरी जसरी पनि चुनाव गर्ने र जुन शक्तिलाई उपयोग गरेर मुलुकमा विध्वंस मच्याइयो तिनीहरूलाई नै जिताउनु पर्छ भनेर यदि लागि हो भने त अब त बाक्सा साट्नुको त अर्को विकल्प छैन। हेर्नुहोस्, अब पुराना ठुला शक्तिहरूले किन काम गर्न पाएनन् भनेर यहाँको जिज्ञासा छ। ठुला शक्तिहरूले त काम गर्ने वातावरण नै मिलेन नि, काम गर्ने त ठुला शक्तिहरू त अहिले त ओझेलमा परे नि, ठुला शक्तिहरूलाई त कुटेको बिरालो जस्तो बनाइएको छ, कुरा सुनिँदैन, सुने जस्तो मात्रै गरिन्छ। अनि त्यसो भइसकेपछि ठुला शक्तिहरूको, ठुला राजनीतिक शक्तिहरूको भूमिका यसमा नगण्य नै रह्यो। त्यसमाथि काङ्ग्रेसमा आफै विवादमा किचलोमा फस्यो कङ्ग्रेस, एमाले भित्र पनि किचलोमै फस्यो, यिनीहरू महाधिवेशनतिर पनि लागे, पुष्पकमल दाहालले पार्टी नै कोल्याप्स गरे हो। अब यो स्थितिमा मलाई लाग्छ दलहरूले उपयुक्त किसिमको भूमिका खेल्ने वातावरण पनि पाएनन् भन्ने मलाई लाग्छ।
त्यो आन्तरिक र बाह्य मैले त्यो सरले यो भन्दै गर्दा सँगसँगै मैले के पनि जोडेको थिएँ यसैभित्र भने यो आन्तरिक अविश्वास र बाह्य अविश्वास दुवै जटिल रूपमा देखा पर्यो दलहरूको।
त्यतातिर हो।
यो कस्तो खालको पोजिसन हो? निर्वाचनका मुखमा पनि यस्तो अवस्था विद्यमान छ दलहरूभित्र, यो कस्तो पोजिसन हो भन्ने पनि मैले सँगसँगै यो अडियोको कारणले यो प्रश्न जन्मिएको थियो क्या।
यो ओके ओके। अब यस्तो छ कि आन्तरिक यो सबै अब
अब यसमा पनि शक्ति केन्द्रै भनेर जोड्ने हो कि होइन, यो आन्तरिक लुछाचुँडी लोभी पापीहरूको झगडा भनेर बुझ्ने कि?
होइन सबै कुरा आफू असफल भइसकेपछि अनिखेर चाहिँ त्यसपछि अरूले सबैलाई देखाउने भनेको हिजो अस्ति दरबार रहन्जेलसम्म अर्थात् राज संस्था रहन्जेलसम्म दरबारले खेलो भन्ने, यो दरबारीहरूको भूमिका हो भन्ने। त अब दरबार अर्थात् राज संस्थाको अन्त्यपछि चाहिँ फेरि विदेशीहरूलाई दोष लगाउने एउटा प्रवृत्ति त्यो छँदैछ। तर दलहरू पनि कति निर्लज्ज छन्, दलका व्यक्ति मानिसहरू पनि कति निर्लज्ज छन् भन्ने कुरा चाहिँ यो भर्खरको पछिल्लो समयमा शेखर कोइरालाको जुन अडियो आयो नि, शेखर कोइरालासँग सम्बन्धित भनौँ, मैले रातो पार्टीमा हेरेको हो, त्यहीँ भिडियो हेरेको हो। त्यो हेर्दाखेरि चाहिँ दलहरू पनि मुलुक यसरी बर्बाद भएको छ। मैले चाहिँ उल्लेख गर्दै आएको छु के भन्दाखेरि 52 साल फागुन 1 गतेदेखि माओवादीले जनयुद्ध सुरु गर्यो एकातिर हो, जनयुद्ध सुरु गर्यो। त्यति बेला देउबा प्रधानमन्त्री थिए। जनयुद्ध सुरु गरिसकेपछि उता युद्ध सुरु भएको छ, यता दलहरू यही कङ्ग्रेस, एमाले, राप्रपा लगायतका दलहरू चाहिँ अनिखेर चाहिँ संसद र सरकारमा बसेर मुलुक लुट्नमा तल्लीन नै भए। मुलुकप्रति जवाफदेहिता उनीहरूले देखाएन। जसरी हुन्छ आफूले पद पाउनु पर्यो, राज्यको जतिसुकै शक्ति खर्च गरेर हुन्छ, जतिसुकै दोहन गरेर भए पनि आफू पदमा चाहिँ बसिरहनु पर्यो। अब अहिले मुलुकको यो अवस्था छ। अस्ति भर्खरै चाहिँ नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन सम्पन्न भयो। विशेष महाधिवेशनले नयाँ कमिटी बनायो। त्यो बहुमतले विधान अनुसार भइसकेपछि विधानलाई त मान्नुपर्छ। विधान भनेको त रुल अफ ल हो, विधान भनेको त कन्स्टिट्युसनलिजम हो, कन्स्टिट्युसनलिजमलाई त मान्नुपर्छ, संविधानवादलाई त मान्नुपर्छ। विधान पनि पार्टीभित्रको संविधान हो, विधान त्यो संविधान बमोजिम भएको छ, त्यो काम निर्वाचन आयोगले मान्यता दिएको छ। अब अनि rule of law, democracy भन्ने, अहिले त गणतन्त्र रिपब्लिक भन्ने, रिपब्लिकमा डेमोक्रेसीमा अर्थात् लोकतन्त्रमा शासन कसको हुन्छ त भन्दा शासन कानुनको हुन्छ। कानुन बमोजिम सबै मान्छे प्रतिनिधि छानिन्छन्, विधान बमोजिमै छानिन्छन्, कानुन बमोजिम। अब कानुन बमोजिम गगन थापा प्रधानमन्त्री छानिसके। अब शेखर कोइरालाले के गरेका छन् भने गगन थापालाई चुनाव हराउनु भनेर चाहिँ मान्छेहरू परिचालन गरेको देखिन्छ। त यो कोइरालाहरूको अलिकति फ्यामिलीलाई त त्यत्रो दोष दिनु नहुने हो। मुलुक चाहिँ यो जस्तो भनौँ न 7 सालभन्दा पछाडि बीपी कोइराला गृहमन्त्री भए, गृहमन्त्रीबाट बीपी कोइराला राजीनामा दिइसकेपछि मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए। मातृका र बीपीको बीचको झगडाले गर्दाखेरि 7 सालप्रतिको क्रान्तिको पनि उपलब्धिहरू संस्थागत हुन सकेनन्, मुलुक ठिक बाटोमा हिँड्न सकेन। त्यसपछि 46-47 भन्दा पछाडि आउने हो भने गिरिजाप्रसाद कोइरालाको भूमिका पनि उपयुक्त खालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर उहाँले पनि भूमिका निर्वाह गर्न सक्नु भएन। अब 62-63 पछाडि आउनुहुन्छ भनेदेखि अब गिरिजाप्रसाद कोइरालालाई चाहिँ तपाईँ मुलुकको पहिलो राष्ट्रपति हुन्छ भनेर लोभ देखाइदिएको आधारमा चाहिँ उहाँले राष्ट्र संस्था फाल्नको लागि सहमति जनाउनु भयो। अब अहिले शेखर कोइरालाको गतिविधि अब ठिक छ, अब जे भएको छ कानुन सम्मत भएको छ, विधान सम्मत भएको छ, नेपाली कङ्ग्रेसको विधान अनुकूल सम्मत भएको छ, त्यस कारणले यो विधानलाई मानेर अगाडि बढ्नुको विकल्प छैन भनेर अगाडि बढ्नुको बदला अहिले पनि मुलुक यस्तो विषम परिस्थितिमा छ। मुलुक अब मैले भनेको कुरा हाइपोथेसिस मात्रै हो कि मैले भनेको कुरा अनरियलिस्टिक हो कि भर नपर्दो अपत्यारिलो हो कि, तर मुलुक त विदेशीहरूको खेल मैदान भइराखेको छ। जे जसरी हुन्छ यो खेल मैदानबाट नेपाललाई मुक्त गरेर मुलुकका आफ्ना समस्याहरू, यहाँ बाह्य समस्या पनि छन्, आन्तरिक समस्याहरू छन्, आन्तरिक समस्याहरू समाधान गर्दै मुलुकलाई ठिक दिशामा अगाडि बढाउनु पर्नेमा यस किसिमको क्रियाकलापले त न पार्टी दह्रो हुन्छ, पार्टी दह्रो भएन मुलुक, मल्टी पार्टी डेमोक्रेसीमा त मुलुकलाई ठिक ढङ्गले अगाडि बढाउनको लागि त पार्टीहरू शक्तिशाली र पार्टीहरूको मनसाय सही हुनु, उचित हुनुपर्छ। अब पार्टीहरूको मनसाय यदि उचित भएन भनेदेखि त मुलुकलाई ठिक किसिमले अगाडि बढाउन सकिँदैन। अब अहिले आएर हेर्दाखेरि शेखर कोइरालाले जुन किसिमको गतिविधि गर्नुभएको जस्तो देखिन्छ है, जस्तो देखिन्छ, हुन त एआईले बनाएको पनि भन्न सक्छन्, अनेक कुराहरू आउला, तर हामीले जे सुन्यौँ जे देख्यौँ त्यो यदि रियल हो भने त्यो गतिविधि चाहिँ ठिक क्रियाकलाप हो, त्यो गतिविधि त्यो स्वस्थ क्रियाकलाप हो, यो स्वच्छ क्रियाकलाप हो, त्यो उचित गतिविधि हो भनेर भन्न सकिँदैन।